नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रास्वपा सभापति लामिछानेलाई काठमाडौं ल्याइदै नख्खु कारागारमा समर्थकहरूको भिड। भूमि विधेयकमा सहमति जुटाउन बसेको कृषि समितिको बैठक 5 मिनेटमा स्थगित। अध्ययनका लागि सांसदहरूले मागे थप समय। र रुसी राष्ट्रपति पुटिनसँगको भेटवार्ता निष्कर्षविहीनपछि ट्रम्पले बोलाए जेलेन्स्की, सोमबार अमेरिका जाने। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई आज काठमाडौं ल्याइँदैछ। रवि लामिछानेलाई कारागार सरुवा गरेर ल्याउनका लागि रूपन्देही कारागारबाट विमानस्थल लगिसकिएको छ। उनलाई गौतम बुद्ध विमानस्थलबाट बुद्ध एयरको जहाज मार्फत काठमाडौं ल्याउन लागि हो। लामिछानेलाई ल्याउने नख्खु कारागारमा समर्थकहरू जम्मा हुन थालेका छन्। लामिछानेले दिएको निवेदनको आधारमा हिजो कारागार विभागले सरुवा गर्ने निर्णय गरेको थियो। लामिछाने चैत 25 गतेदेखि उच्च अदालत बुटवलको आदेशपछि रूपन्देही कारागारमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले रास्वपाले 84मा 190 सिट ल्याउने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित बृहत भेला तथा अन्तर्क्रिया कार्यक्रममा उहाँले 19 जना सांसदहरूले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको भन्दै 190 जना सांसद आउँदा के अवस्था होला भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूहरू सुशासनको पक्षमा रहेको बताउनुभयो। संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको काम रास्वपाका सांसदहरूमाथि गाली गर्ने मात्रै भएको सांसद खनालले जिकिर गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगहरूले प्रयोग गरेको विद्युतको महसुल तिर्नु पर्दैन भनेर सरकारले कहिले नभनेको स्पष्ट पार्नु भएको छ। विद्युत प्राधिकरणले प्रवाह गरेको विद्युत उद्योग धन्दाहरूमा प्रयोग भएको र महसुल नतिरेर थन्किएको अवस्था रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सवको अवसरमा मन्त्री खड्काले उद्योग धन्दाहरूले प्रयोग गरे जति विद्युतको महसुल तिर्नुपर्ने बताउनुभयो। सरकारले सधैँ प्रयोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने बताएको पनि उल्लेख गर्नुभयो। प्रयोग भएको विद्युतको महसुल तिर्नु पर्दैन भन्ने कुरा सरकारको कल्पना बाहिरको कुरा रहेको उहाँको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक 5 मिनेट बसेर स्थगित भएको छ। आज सिंहदरबार स्थित समितिको बैठक कक्षमा बिहान 10:30 बजेका लागि बैठक बोलाइएको थियो। समितिको बैठक 11 बजे बोलाइए पनि समिति सदस्यहरू समयमा उपस्थित हुन सकेनन्। समिति बैठकका लागि आवश्यक गणपूरक संख्या पुग्न करिब 1.5 घण्टा पर्खिनु पर्यो। 1.5 घण्टासम्म कुरेर पनि बैठक अघि बढ्न सकेन। जम्मा 5 मिनेट बैठक बसेपछि समिति सभापति कुसुमदेवी थापाले समिति सदस्यहरूलाई भूमि सम्बन्धी सरकारले परिमार्जनसहित प्रस्तुत गरेको प्रतिवेदन अध्ययन गर्न निर्देशन दिनुभयो। साथै बैठक पनि समापन भएको घोषणा गर्नुभयो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको परिमार्जित प्रतिवेदनको मस्यौदामा सांसदहरूले विरोध जनाएपछि भूमि मन्त्रालयले परिमार्जन गरेर अर्को मस्यौदा तयार पारी प्रस्तुत गरेको हो, जसमा सांसदहरूले अध्ययनको समय नपुगेकाले थप समय मागेपछि बैठक स्थगित गर्नु परेको बताउनुभयो। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपतिको भेटवार्ता निष्कर्षविहीन बनेपछि युक्रेनी राष्ट्रपति अमेरिका जाने भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीसँग टेलिफोन वार्ता गरी बोलाएपछि उनी अमेरिका जान लागेका हुन्। जेलेन्स्की सोमबार वासिङटन जान लागेको बीबीसीले जनाएको छ। आज बिहान राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच अलास्कामा 3 घण्टा वार्ता भएको थियो। उनीहरूको वार्तामा युद्धविरामबारे कुनै सहमति नभएपछि ट्रम्पले जेलेन्स्कीलाई टेलिफोन मार्फत निम्तो दिएका थिए। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।